अनि अहिलेको सनसेट मौसम कस्तो दामी भएको छ साथीहरू है। यहाँ धान पनि उठाउनु पर्ने, धान चाहिँ बाँधिसकेको छौँ कि। यहाँ चाहिँ बाउले ड्याम यसरी बनाउँदैछ नि, मेरो हातमा आलु छ। यो आलुको नाम चाहिँ रसगुल्ला आलु रहेछ होइन। यहाँ धान पनि उठाउनु पर्ने, धान चाहिँ बाँधिसकेको छौँ कि। साथीहरू welcome back new day new भ्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु साथीहरू। यहाँ अनि आज चाहिँ घरमा आलु रोप्ने दिन, पोटेटो रोप्ने बारीमा होइन। अघि चाहिँ यो आलु काट्यो यसरी, अब यसलाई बोकेर लानुपर्ने हुन्छ। सो त्यही भएर है यसरी बोक्नै पर्यो। अब चट्ट टाउकोमा लगेर होइन। अब हामीले यो रोप्यौँ भने त लगभग होइन, हामीले यो हुर्केपछि 6 महिना जति त खानु पुग्छ क्या हामीलाई घरमा, हाम्रो परिवारलाई। अनि त्यही भएर अनि यसरी बोकेर लाँदैछु। अनि अब त्यही भएर आज सघाइदिएको, घरमा काम गरिदिएको। अनि खमार चाहिँ बनाएको छैन है साथीहरू, अनि त्यही भएर टाइम लाग्ने भयो। अनि यहाँ बाउल दिएछु यहाँ बारीमा आलु रोप्नुको लागि मेगार डिल बनाउँदैछ, ड्याम मेगार हो कि के भन्छ त्यही यहाँ हुन्छ मेरो बाउ सुड्डो होइन बाउ। अनि अब यति त गर्नै पऱ्यो नि फेरि। यो फेरि कुन सिस्टम यो पिना सिना पिनाले बिगार्दैन। अब यहाँ आउनु आलु,
बटुको
ल यहाँ आउनु नि, यो निकाल्नु परेन, झार्नु परेन। मेरो बाउ आउँदैछ फेरि। मेरो बाउ मभन्दा ह्यान्डसम छ यार, झिल्के छ नि फेरि यहाँ जमानामा यार। होइन बाउ, कतिवटा तरुनी पठाएर हिँड्नु भएको अरे हाम्रो उमेरमा। यो अनि यिनीहरू चाहिँ नकाट्ने, ठुल्ठुलो यिनीहरू पनि काट्नु पर्छ होला नि। यहाँ चाहिँ बाउले ड्याम बनाउनु हुँदैछ साथीहरू। यहाँ चाहिँ हामीले लसुन रोपेको थियौँ अस्ति नै, लसुन सानो हुँदैछ। यहाँ चाहिँ कसरी रोपेको भन्दा यो खनेर पनि रोपेको होइन क्या, हामीले धान काटेको यो धानको गाँजा हुन्छ नि, यस्तोमा यस्तो उखाले है, उखालेको पनि हेर्ने यस्तोमा गाडिदिएको क्या, यस्तो दामी हुन्छ त्यो। यो त्यो खनेर मल हालिराख्नुभन्दा पनि होइन, यसरी सट्ट त्यो लसुनको पोटी सट सट एक एकवटा सट सट गाडिदिएपछि यस्तो दामी हुन्छ कि हेर्नु त यहाँ होइन। अनि अब त्यसलाई धेरै दुःख पनि गर्नु पर्दैन, फेरि यस्तो दामी हुर्किन्छ क्या, यत्रो यत्रो हुन्छ क्या। किनभने यो धानको गाँजामा रोपिन्छ नि त हामीले, त्यसमा चाहिँ अब पुरानो धानले यो सोसेको मलहरू जम्मा भएको हुन्छ, प्रोटिनहरू भनौँ न त्यो अब बोट बिरुवालाई चाहिने पौष्टिक तत्त्वहरू त्यसैमा हुन्छ क्या, त्यही भएर यस्तो दामी हुन्छ। फेरि हाम्रो यहाँ त मेरो आमा यहाँ फेरि पुरा चिलमा डुलिरहनु भएको छ। अनि म चाहिँ यहाँ फेरि अब आलुको बिउ नपुगेर फेरि लिनु जानुपर्ने भयो गोदाम। अनि यहाँ चाहिँ आमाले आलु काट्दै हुनुहुन्छ साथीहरू होइन। के त हेर्दैन आमा, कस्तो कच्चा देखाएर। ए ल है, म फेरि आलु लिनु जानुपर्ने भयो साथीहरू अब है, बुनुको घर। सो खै पिके छ कि पिके आलु, कुन आलु भन्दै थियो बाउले त, आलुको नाम पनि के के अरे, घरि गोल्डन आलु, घरि के के आलु, नाम पनि के के हुन्छ अरू, लाल गुलाब भरि यो आलु चाहिँ। अनि पिके चाहिँ आलु लिनु जानुपर्ने। अनि अब आलु रोप्नु त पऱ्यो होइन, अघि पनि आलु नपुगेर लिएर आएँ। अनि यहाँ चाहिँ बाउले मल छर्नु हुँदैछ है। फेरि यहाँ बाउले फेरि धेरै मोबाइल चलाइछ भने फेरि गाली दिन्छ। अनि आलु चाहिँ हामीले यसरी रोपिरहेको छौँ है। चट्ट यो फेरि बिचमा चाहिँ के हो भन्दाखेरि चाहिँ कुखुराको ए होइन पिना। अनि आलु चट्ट यसरी रोप्ने गरेको छौँ। धेरै बाक्लो भए जस्तो छ, हल्का मिलाउनु पर्छ होइन। यहाँ चट्ट पारेर यस्तरी गरेर यो मलमा चट्ट यसरी घोप्टाएर रोप्नु पर्ने हुन्छ होइन। हामीले त यति रोपेपछि त 6 महिनाको लागि त, यति हुर्केपछि त 6 महिनाको लागि त पुग्यो नि त हामीले आलु खान होइन। कुनै अब बजार पुग्नु पर्दैन। फेरि हामी त यहाँ रासायनिक मल हुँदैन क्या, अर्ग्यानिक मल पुरा। यो चाहिँ अहिले हालेको कुखुराको ए होइन सुँगुरको चोचेको अर्ग्यानिक घिउ। कतिको बाक्लो हाल्नु?
भएन।
अझै बाक्लो यति यति हुन्छ कि?
यस्तो।
ठिक छैन यस्तो बिच बिचमा? ए ल ल बाक्लो रोप्नु पर्ने अरे
बाक्लो यस्तो होइन, यस्तो होइन, यस्तो होइन।
अलिक, त्यही भएर बाउले भनिहाल्नु भयो होइन। साथीहरू गर्नु पऱ्यो नि त काम यार। बुढा आज अलिक ह्याप्पी छ, आज मैले काम गरिदिएको नि त घरमा। सधैँ मोबाइल बोकेर मात्रै डुली हिँड्थेँ, काम गर्थेँ, त्यही भएर आज बाउ पनि ह्याप्पी छ। सो मलाई पनि होइन। कहिलेकाहीँ यसो मकैमा हान्दाखेरि बाउले पनि दिन्छ नि त, मकैमा हान्दाखेरि बाउले पनि दिन्छ नि त। साथीहरू मैले चाहिँ यो लाइन चाहिँ आलु रोपिसकेँ होइन। यहाँ चाहिँ बाउले ड्याम यसरी बनाउँदैछ नि, मेरो हातमा आलु छ। यो आलुको नाम चाहिँ रसगुल्ला आलु रहेछ होइन, रसगुल्ला होइन। अब त्यही भएर यो आलुको नाम पनि के के यार मलाई भन्नु नआएको हो कि के हो साथीहरू यार, जेसुकै होस् होइन। आज अनि आलु भनेको आलु नै हो, अब रोप्नु त पऱ्यो नि होइन। नगरी काममा पुग्दैन खाना साँझ र बिहानै होइन। यो के मल थुपारेको थियो ठाउँ ठाउँमा रोप्नु? ए ल ठिक छ, त्यसो भए गर्नै पऱ्यो नि त के कसो। अनि साथीहरू तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन थिचेर खतरा माया देखाइदिनु होला है साथीहरू। आलु चाहिँ होइन ठुल्ठुलो आलु छ भने चाहिँ यसरी काटेर रोप्नुपर्ने हुन्छ। अनि त्यही भएर यो आलु अनि कोही सानो आलु छ भने चाहिँ यसरी चाहिँ डल्लै रोप्दा हुन्छ। काटेको आलुहरू चाहिँ ठुल्ठुलो आलु चाहिँ काट्नै पर्ने हुन्छ होइन। के कसो नचिँदै है चाहिँ डम्फुको तालैमा। यहाँ बाउले चाहिँ फेरि यो मल चाहिँ फेरि के भन्दाखेरि पिना र च्वाचेको लादी च्वाचेर खाएर निकाल्छ नि त यसको फोहोर, यसको मल हो। अब मल सकियो कि फेरि लिन जानुपर्ने भयो। बाउले चाहिँ यहाँ यसरी आलु पुर्दै हुनुहुन्छ। म चाहिँ मल लिनु गएँ, सुँगुरको मल होइन बाउ, सुँगुरको मल बेल्चा चाहिन्छ। ल लिनु जानुपर्ने भएन, लास्टै घाम चर्किरहेछ, 10 बजिसकेको छ होइन। अनि के छ हौ यार, अनि तपाईँहरू कताबाट भ्लग हेर्दै हुनुहुन्छ मेरो, यसो कमेन्ट गर्नु न हो साथीहरू। मेरो यो दाजुभाइ दिदी बहिनी आमा बुवाहरू को कोले हेर्दै हुनुहुन्छ यसो कमेन्ट गरिदिनु होला है चट्ट पारेर। म चाहिँ अहिले अब यहाँ सुँगुरले त आची गरेको मल लिन आएको छु। सो त्यही भएर यहाँ सुँगुर त छैन, अस्ति भर्खर बेच्यो, यहाँबाट यसरी उठाउनुपर्छ है। अब यसलाई चाहिँ चट्ट फर लगाएर हल्का माथि माथिको उधिनुपर्छ, मुनि मुनि त माटो छ नि त। अनि यसरी चट्ट पारेर यो एक नम्बर हो नि त साथीहरू मल त है। यसरी चट्ट पारेर त्यसरी बोकेर ल मैले बोकेँ मल टाउकोमा, फेरि जानु पर्यो होइन कि कसो। ल यहाँ हाम्रो छेमा पनि आइपुग्नु भयो, आलु यसो ड्याङ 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 रोपिराख्नु छ हाम्रो मैया छेमा है छेमा।
हो छोरा, यो के गर्नु
यहाँ म चाहिँ यहाँ यसरी मल यसरी हाल्नुपर्ने भयो।
भने मात्रै
बाउले उहाँ ड्याम बनाउँदै छेमाले मल लाउने, छेमाको पनि रोप्नुपर्ने अरे। यसो पैँचो गर्दैछौँ हामीले सघाउ पघाउ
पैँचो गर्दैछु।
होइन साथीहरू।
कर्मवाले चाहिँ के होला
पर्म मैले तर पैँचो भनेर ठाडै भाषा बोलेको कि पैसालाई भन्छ। यसो सघाउ पघाउ म चाहिँ यसरी चट्ट मल अलिकति बाक्लो लाउनु पऱ्यो नि त,
फिल्म गएकै माथि।
आलु त अलिकति भने जस्तो निकाल्नु पर्यो साथीहरू। हामीले चाहिँ आलु सालु रोपिसक्यौँ अब होइन। यहाँ सब अब यति छ। मैले चाहिँ अब बिहान 12 बजीसम्म सघाएँ। अनि म त चट्ट नुहाइधुवाइ गरेर सुतेँ, भर्खर उठेको होइन। अनि अहिलेको सनसेट मौसम कस्तो दामी भएको छ साथीहरू है। सो तपाईँहरू पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि आजको भ्लग चाहिँ यति नै साथीहरू है, यसो माया देखाइदिनु होला।